तेस्रो दिन पश्चाताप, पिताको घरमा फर्केर आउनु। आजका बाइबल खण्डहरू रहेका छन् मत्तीको पुस्तक 3 अध्यायको 1 देखि 8 पद, भजन 51, रोमीको पुस्तक 3 अध्यायको 23 पद र 6 अध्यायको 23 पद, यूहन्ना सुसमाचारी यूहन्ना 1 अध्यायको 9 पद, लुका 15 अध्यायको 20 देखि 24 पद र 19 अध्यायको 1 देखि 10 पद। दुष्टले आफ्नो बाटो र अधर्मीले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। यशायाह 55:7। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। लुका 15:17-20 पद। एकपल्ट पत्रकारहरूको एउटा समूहले चार्ल्स डिकनलाई सोधे, तपाईँले पढ्नुभएको सबैभन्दा उत्कृष्ट लघुकथा कुन हो? तिनले अलिकति पनि शङ्का नगरी त्यो हराएको छोराको कथा हो भनी भने। त्यो कथा मानव जीवनको नाटकीय र निर्णायक परिवर्तन हो। एक व्यक्तिले उसका पिता बिनाको संसार, उसका पिताको घरको प्रशस्तता थाहा पाएको, ऊ पिताको घरमा फर्केको, पिताले आफ्नो बरालिएको छोरालाई स्वीकार गरेका अनि त्यसपछि मनाएको आनन्दले पश्चाताप भनिने त्यस महान शब्दको बारेमा धेरै कुरा बताउँदछ। एक ईश्वरशास्त्रीय शास्त्रीय शब्दकोशले पश्चातापलाई पूर्ण रूपले हृदय परिवर्तन हुनु, स्वभावमा परिवर्तन हुनु, दुष्टताबाट निश्चित रूपले फर्किनु, पूर्ण आज्ञा पालन सहित परमेश्वरमा फर्कने सङ्कल्प भनी परिभाषित गरेको छ। पश्चाताप भित्रीय प्रतिक्रिया हो। साँचो पश्चातापले क्षमा पाउन र पापको बोझबाट साथै दण्डको डरबाट छुटकारा पाउनका निम्ति प्रभुसँग बिन्ती गर्दछ। हाम्रो मनमा कर उठाउने त्यस व्यक्तिको तस्बिर आउँछ जो आफ्ना आँखा स्वर्गतिर उठाउन समेत डरायो र जसले आफ्नो छाती पिट्दै यसरी पुकार गर्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। लुकाको पुस्तक 18:13 पद। पश्चाताप गर्नु भनेको व्यवहारमा सुधार गर्नु मात्र होइन, यो सम्पूर्ण व्यवहार नै परिवर्तन हुनु हो। किनकि साँचो परिवर्तनमा हृदय साथै उद्देश्य समेत परिवर्तन हुँदछ, जसको परिणामस्वरूप व्यवहारमा परिवर्तन हुँदछ। विश्वासको जस्तै पश्चातापको पनि बौद्धिक, भावनात्मक र इच्छा शक्तिको प्रभाव हुन्छ। ईश्वरशास्त्री बर्खोफले यसको वर्णन यसरी गरेका छन्। पश्चातापको मुख्य बौद्धिक कुरा भनेको दृष्टिकोण परिवर्तन, व्यक्तिगत दोष, अशुद्धता र असह्यपन सहित पापको ज्ञान हुनु हो। यसको मुख्य भावनात्मक कुरा विचारमा परिवर्तन, पवित्र परमेश्वरको विरुद्ध गरिएको पापका निम्ति त्यो पश्चाताप शोकद्वारा प्रकट हुनु हो। इच्छा शक्तिको तत्त्व भनेको उद्देश्यमा परिवर्तन हुनु, भित्रैदेखि पापबाट फर्किनु अनि क्षमा र शुद्धिकरण खोज्ने स्वभाव हुनु हो। यो प्रत्येक दिन तत्त्व एउटा बिना अर्को अधुरो हुन्छ। त्यसकारण पश्चाताप भनेको सम्पूर्ण व्यक्तिको प्रतिक्रिया हो। यसैले यो पूर्ण समर्पण हो। पाप गरिसकेपछि जुन पछुतो गरिन्छ त्यो पश्चाताप होइन। यहुदा इस्करियोतलाई पछुतो भयो, तर उसले पश्चाताप गरेन। मत्ती 27:3 पद अनुसार पश्चाताप गर्नु भनेको अझ राम्रो गर्ने वा हुने सङ्कल्प होइन। सङ्कल्पहरू कति सजिलै तोडिन्छन् भन्ने कुरा सङ्कल्प गर्नेहरूले जान्दछन्। पश्चाताप गर्नु भनेको प्रायश्चित गर्नु, आफ्नो पापका निम्ति क्षतिपूर्ति गर्नु होइन। प्रभु येशूले मानिसहरूको सेवा गर्नुहुँदा उहाँको पहिलो सन्देश पश्चातापकै विषयमा थियो। उहाँले भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। मत्ती 4:17 पद। पश्चाताप एउटा सबैभन्दा सकारात्मक शब्द हो। पश्चाताप भनेको परमेश्वरप्रति सही विचार वा आचरण हुनु हो। यसले परमेश्वरमा फर्केको सङ्केत गर्दछ।
पश्चाताप गर्नुको अर्थ एउटा दिशातिर जान छोडेर पूर्ण रूपले फर्केर त्यसको विपरीत दिशातिर जानु हो। परमेश्वरको वचन अनुसार साँचो पश्चातापको परिणाम हाम्रो व्यवहार वा काममा देखिन्छ। पाप स्वीकार र हाम्रो हृदयमा लुकेर बसेका झुटा कुराहरू त्याग्ने अठोट गरिँदैन भने पश्चाताप अधुरो हुन्छ। पश्चातापले हामीलाई परमेश्वरको सेवा चुन्ने र हाम्रो आफ्नै निम्ति होइन तर उहाँको निम्ति जिउने बनाउनु पर्छ। पश्चाताप गर्नु भनेको परमेश्वरको अगाडि पापहरू स्वीकार गर्नु मात्र होइन, तर सम्पूर्ण नम्रतामा हाम्रा पापहरू मानिलिनु हो, जसले अन्त्यमा हाम्रो व्यवहारलाई नै परिवर्तन गर्दछ। दोस्रो सामुएल 23 अध्यायको 1 देखि 17 पद। प्रभु येशूले हामी प्रत्येकलाई चिन्नुहुन्छ र हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले हाम्रा हृदय, हाम्रो व्यवहार अनि हामी अविलम्ब र इमान्दारी साथ उहाँमा फर्केका कुरालाई महत्त्व दिनुहुन्छ। हामी हाम्रा पिताको राज्यलाई हाम्रो प्राथमिकता हुन दियौँ। हामी उहाँका निम्ति जिउँ। लेन्टको समय हामीप्रति भएको परमेश्वरको अनुग्रह र दया सम्झना गराउने समय हो। परमेश्वरको विचार उहाँको उपस्थितिले हामीलाई मार्गनिर्देशन गरोस्। उहाँले पापलाई यति धेरै घृणा गर्नुहुन्छ कि यदि हामी पापमा नै जिइरह्यौँ भने उहाँले हाम्रो कहिल्यै उन्नति हुन दिनुहुन्न। पापले बिस्तारै एक व्यक्तिको शारीरिक, भावनात्मक र आत्मिक स्वास्थ्यमा हानि पुर्याउँछ। हामीले पश्चाताप गर्नु, आफ्ना पापहरू स्वीकार गर्नु र परमेश्वरको दया र क्षमाको खोजी गर्नु राम्रो हुन्छ। डराएर गरिने पश्चातापले हामी आफैलाई घृणा गर्ने बनाउँछ। आनन्दित भएर गरिने पश्चातापले हामीलाई पापलाई घृणा गर्ने बनाउँछ भनी प्रसिद्ध ईश्वर शास्त्री टिम केलरले भनेका छन्। हामी यस समय मनन गर्नेछौँ, के म आफ्नो पाप तुरुन्तै स्वीकार गर्छु कि कसैलाई लुकाउँदै आफैलाई ठिक देखाउने कोसिस गर्छु? के म मेरो हृदय परमेश्वरबाट लुकाउन सक्दिनँ भनी बुझ्दिनँ? पछिल्लो समय म कहिले प्रार्थना गर्दा रोएँ? पछिल्लो समय म कहिले मेरा पापहरूका निम्ति रोएँ? र यस समय हामीले हाम्रो जीवनमा अपनाउनु पर्ने कुराहरूलाई मनन गर्नेछौँ। म मेरो दिनका गल्तीहरू परमेश्वरबाट लुकाउने छैन। हरेक बेलुकी म परमेश्वरसँग बस्ने र मेरो जीवनको बारेमा उहाँलाई बताउने समय निकाल्नेछु। म मेरा पापपूर्ण कामहरू नदोहोर्याउने इमान्दारी साथ कोसिस गर्नेछु। आउनुहोस्, अब अन्त्यमा हामी प्रार्थना गरौँ। प्रिय प्रभु येशू, म जान्दछु म एक पापी हुँ अनि म मेरा पापहरू तपाईँको सामुन्ने लुकाउन चाहन्न। म तपाईँसँग क्षमा माग्दछु। म विश्वास गर्छु तपाईँ मेरा पापका निम्ति मर्नुभयो र मृत्युबाट फेरि जीवित हुनुभयो। म तपाईँलाई मेरा प्रभु र मुक्तिदाता मानेर तपाईँको पछि लाग्छु। मेरो जीवनलाई डोर्याउनुहोस् र मलाई तपाईँको इच्छा पुरा गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा यो प्रार्थना गर्दछु, आमेन।